आदरणीय श्रोता साथै दर्शक महानुभावहरू, यहाँलाई नमस्कार अनि हार्दिक स्वागत छ। म दीपक पुन, कार्यक्रम भरोसा संवादको आज हामी चौथो श्रृङ्खलामा उपस्थित भएका छौँ र आज चाहिँ हाम्रो माझमा विशेष गरी पत्रकारिता क्षेत्रमा निरन्तर यात्रा गरिराख्नु भएको छ, साथै गीत सङ्गीतलाई पनि त्यत्तिकै साथ दिइराख्नु भएको छ र उहाँ चाहिँ कमेडियन क्षेत्रबाट सिरियलमा पनि केही समय अगाडि खेल्नु भएको थियो। उहाँसँग आज म यहाँहरूको माझमा कुराकानी गर्न गइरहेको छु र आज हाम्रो माझमा सल्यानमा जन्मनुभएका, अहिले चाहिँ दाङमा बसेर पत्रकारिता जीवन बिताइराख्नुभएका आदरणीय सरसँग कुराकानी हामी राख्न गइरहेका छौँ। यहाँहरूले यति बेला सामुदायिक रेडियो भरोसा एफएम 104.9 मेगाहर्ज फ्रिक्वेन्सीबाट, त्यसै गरी मोबाइल एप्स हाम्रो पात्रोबाट र रेडियोको आफ्नै फेसबुक पेज कम्युनिटी रेडियो भरोसा 104.9 मेगाहर्जबाट प्रत्यक्ष देख्न पनि सक्नुहुन्छ। र आज हाम्रा अतिथिको बारेमा केही कुरा त बताइसकेको छु र आज हाम्रो आदरणीय सरलाई विशेष गरी स्वागत गर्छौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि।
सर्वप्रथम यति बेला रेडियो सुनेर बस्नुभएका श्रोता, त्यसै गरी हामीलाई फेसबुक पेजबाट हेरिराख्नुभएका दर्शक महानुभावहरूको माझमा हजुरले परिचय बताइदिनुहोस् न।
सम्पूर्ण श्रोता अनि दर्शकलाई म स्वागत गर्न चाहन्छु र नमस्ते पनि छ। म हेमराज परिवर्तन। म सरले अगाडि पनि थोरै मेरो परिचय भनिसक्नु भएको छ। म दाङको घोराइमा विगत 10 वर्षदेखि दाङको घोराइमा बसेर पत्रकारिता सँगसँगै कलाकारिता, गीत सङ्गीत क्षेत्रमा पनि चासो राख्ने र त्यसै खालको चाहिँ आफ्नो सहभागिता जनाउने गर्दै आएको छु। त्यसै गरी म भाषा प्रशिक्षक पनि हो। दाङमा बसेर यस्तै यस्तै गतिविधिमा दिनहरू गइरहेका छन्।
ए, भनेपछि हजुर चाहिँ भाषा प्रशिक्षक पनि हुनुहुन्छ। मैले चाहिँ भन्नै छुटाएको छु, भाषा प्रशिक्षक भन्नाले कुन भाषा चाहिँ यहाँले?
हजुर, म कोरियन भाषा प्रशिक्षक हो।
ए, कोरियन भाषा।
म दाङको घोराइमाबाटै सञ्चालन भइरहेको आनन्द एकाडेमीमा म चाहिँ बिहान भाषा विद्यार्थीहरूलाई चाहिँ पढाइरहेको छु।
अनि सर, हजुरले चाहिँ यो चारैतिर भनौँ न, चारैतिर तपाईँ गीत सङ्गीतमा पनि, त्यसमा पनि अझ पहिले त सिरियलहरूमा पनि खेल्नुहुन्थ्यो तपाईँ, अनि गीत सङ्गीत प्लस यो पत्रकारिता, यी सबै पेसाहरूलाई चाहिँ कसरी समेटेर लैराख्नु भएको छ?
हजुर। हजुर। वास्तवमा के हुँदो रहेछ भने मान्छे सबैभन्दा मुख्य त आफ्नो चासोको विषय हुँदो रहेछ। अनि म सानैदेखि हाम्रो सल्यानतिर होइन रेडियो बज्ने हामी, अनि सञ्चारको माध्यम भनेको एउटा रेडियो मात्रै थियो। तसर्थ हामी त्यो रेडियो सुन्दै होइन कामहरू हरेक काममा चाहिँ काम गर्दै गर्दाखेरि त्यो रेडियोप्रतिको मोह हामी सबैमा बढ्थ्यो त्यो बेला पनि। अनि त्यसै गर्दाखेरि मलाई पनि लाग्थ्यो कि रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने चाहिँ एक खालको चाहना हुन्थ्यो। त्यो चाहनाले गर्दा नै म 9 कक्षामा पढ्दाखेरि 68-69 हुनुपर्छ, म 9मा पढ्दाखेरि चाहिँ रेडियो सल्यान एफएम फेरि पनि पुनः सञ्चालनमा आएको थियो। त्यस बेला चाहिँ म रेडियो सल्यान एफएममा छनौट भएर त्यहाँबाट चाहिँ मैले रेडियोको सुरुवात गरेको हो। अनि त्यस्तै गर्दाखेरि अब हाम्रो समाजमा फेरि पढ्नुपर्छ होइन, शिक्षा बिना सबै चिजहरू अधुरो हुन्छ भन्ने मेरो अभिभावक, मेरो बुवा मम्मी, त्यस पछाडि सबै चिजबाट र मेरो सोचाइ पनि शिक्षा पढ्नुपर्छ, ज्ञान चाहिँ लिनुपर्छ भन्ने कुरा सदैव रहिरहन्थ्यो। अब उता रेडियोमा कार्यक्रम चलाउँदै गर्दा आफ्नो पढाइ पनि मैले रेगुलर अगाडि बढाइरहेको थिएँ। त्यसै सन्दर्भमा मैले 77मा एसएलसी दिएँ। एसएलसी म रिजल्ट मेरो राम्रो आयो। त्यस पछाडि चाहिँ अब पत्रकारिता आफ्नो चाहनाको क्षेत्र त छँदैछ, तर पनि अब उच्च शिक्षा राम्रो कलेजमा पढ्नुपर्छ होइन, अब राम्रो विषयहरू पढ्नुपर्छ भनेर म दाङमा आएँ। 2071मा चाहिँ म दाङमा आइपुगेँ। दाङमा आइसकेपछि म डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढेको मैले पद्मोदयमा 2015मा चाहिँ सनमा।
हजुर।
अनि त्यो पढ्दै गर्दा फेरि पनि म यहाँ रेडियो झरनामा जोडिएँ, किनकि त्यो मसँग चाहना थियो होइन।
हजुर।
अनि त्यस पछाडि रेडियोमा कार्यक्रम चलाउँदै गर्दा बिहान क्लास जान्थेँ, दिउँसो बेलुकासम्म चाहिँ म 2देखि 6 बजीसम्म रेडियोमा काम गर्थेँ झरना एफएममा, यहीँ शहीद गेट नजिक थियो त्यो। त्यसमा चाहिँ काम गर्दै गर्दा अनि फेरि कस्तो हुँदो रहेछ भने पढाइ पनि चलिरहेको थियो, आफ्नो पत्रकारिता क्षेत्र पनि चलिरहेको थियो। अनि यो कलाकारिता क्षेत्र फेरि अब हाम्रो दाईहरू हुनुहुन्थ्यो क्या, हामी सँगै पढ्ने दिपेन्द्र खत्री हुनुहुन्थ्यो, हाम्रो सल्यानकै दाई हुनुहुन्छ, उहाँ पनि यो कलाकारिता क्षेत्रमा एकदमै सक्रिय त्यो बेला चाहिँ होइन। यहीँबाट यहीँ दाङमै तपाईँको छायाङ्कन गरेर काठमाडौँका प्रतिष्ठित टेलिभिजनबाट पनि प्रसारण हुन्थे ती सिरियलहरू होइन, जस्तो सुर्के झोला, अक्क बक्क, त्यस्ता खालको निर्देशक मेरै दाइ हुनुहुन्थ्यो, सँगै बस्थ्यौँ हामी। अनि त्यसले चाहिँ मलाई पनि चाहना उहाँहरूसँग उहाँका गतिविधिहरू हेर्ने अनि उहाँहरूले चाहिँ सुटिङ गरेको ठाउँमा जाने, अनि त्यही चाहना गर्दा गर्दै म पनि अब यो कलाकारिता क्षेत्र भनौँ न, यो अभिनयको क्षेत्रमा थोरै मैले पनि आफ्नो रहरलाई चाहिँ पुरा गर्ने अवसर पनि पाएको थिएँ। अनि त्यस पछाडि लगतै म कार्यक्रम चलाउँदै गर्दा अब म सङ्गीत कार्यक्रम पनि चलाउँथेँ कि यता झरना एफएममा चाहिँ कार्यक्रम घम्सा घम्सी चलाउँथेँ, लोकदोहोरी कार्यक्रम थियो। अनि त्यो कार्यक्रममा चलाइरहँदाखेरि अनि टुक्काहरू फर्काउने त्यो रमाइलो लाग्ने कि मलाई चाहिँ। अनि त्यसै गर्दाखेरि चाहिँ त्यही कार्यक्रम चलाउँदै गर्दा अनि त्यति बेला हाम्रा फोन गर्ने श्रोताहरूले चाहिँ, श्रोतालाई पनि हामीले त्यो विजेता घोषणा गर्दै जान्थ्यौँ कि।
हजुर।
अनि त्यही क्रममा चाहिँ हाम्रो यो अक्सन मिडिया प्रालि भन्ने थियो, त्यो बेला चाहिँ हाम्रो वीरेन्द्र ओली डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँसँग भेटघाट हुन्थ्यो, उहाँ पनि त्यही सिरियलकै क्रममा हुनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दा त्यही चरणमा मैले यो घम्सा घम्सी कार्यक्रम चलाउँथेँ। अनि उत्कृष्ट, वार्षिक उत्कृष्ट हुनेलाई चाहिँ एउटा गीत गाउने अवसर दिने भन्ने हाम्रो वीरेन्द्र दाइले भन्नुभएको थियो। अनि त्यसै क्रममा चाहिँ मैले जो वार्षिक रूपमा चाहिँ विजेता हुनुभएको थियो उहाँलाई चाहिँ साथमा लिएर एउटा गीत चाहिँ निकालेको थिएँ। अब यसै गरी त्यही त हो, अब त्यो क्रम चलिरह्यो।
एउटा गीत चाहिँ निकाल्नुभयो अनि उहाँ गायिका चाहिँ?
गायिका चाहिँ तुलसा बुढा हुनुहुन्थ्यो।
हजुर।
उहाँले पनि अहिले पनि गीत गाइरहनु भएको छ अझै पनि।
अनि हजुरले चाहिँ गीत सङ्गीत चटक्कै छोड्नु भयो कि कस्तो छ?
यस्तो भयो, अब त्यही त हो, अब म केही रहरले पनि लागेँ। अनि रहर गर्दै गर्दा फेरि अनि पढाइ सँगसँगै पढाइलाई पनि अलिकति फोकस गर्नु पर्यो भनेर म त्यति धेरै धेरै टाढा टाढा जाने स्थिति पनि रहेन। अनि सामान्यतया अब फुर्सदको भए बेला गीत गुनगुनाउने, कोही कार्यक्रममा जाने। हामी चाहिँ पोहोर साल मात्रै म लोकदोहोरी प्रतिष्ठान दाङको सदस्य पनि हो अनि त्यहाँको प्रेस संयोजक पनि हो। हामी चाहिँ बुटवलमा गएर लुम्बिनी प्रदेशले आयोजना गरेको यो प्रदेश स्तरीय लोकदोहोरीमा चाहिँ हामी उत्कृष्ट भएका थियौँ होइन। त्यही हो, अब गीत सङ्गीत एउटा मेरो चाहनाको, गीत सङ्गीत र पत्रकारिता चाहनाकै क्षेत्र भए हुनाले गर्दा अब भरपुर भ्याएसम्म चाहिँ म समय पनि दिइरहेको छु।
अनि हेमराज सर, अहिले चाहिँ हामीलाई रेडियो सुनेर बस्नुभएका श्रोता साथै हेरिराख्नुभएका दर्शकहरूले हो हेमराज त गीत पनि गाउनु हुँदो रहेछ भन्ने लाग्न सक्छ।
हजुर।
उहाँहरूको माझमा एउटा हजुरले गाएको गीत जुन तपाईँले निकाल्नु भएको थियो नि पहिले चाहिँ झरना एफएममा हुँदाखेरि, त्यति बेलाको गीत एकछिन हामी सुन्न सक्छौँ?
अब ठिक छ, अब तपाईँको अनुरोधलाई पनि मैले स्वीकारेँ। अब खास त्यति धेरै भनिहालेँ मैले, त्यति धेरै म गाउने मान्छे त होइन, तर पनि रुचिले चाहनाले गर्दा चाहिँ थोरै गाउने प्रयास गरौँला। यो बोक्नु पर्यो सबैको भारी, जागिर खान नसक्दा सरकारी, म जस्तोलाई कसले दिन्छ काम भन्ने बोलको हो। म थोरै, धेरै लामो समय भयो म खास गीत गाउन छोडेको भनौँ न होइन, त्यही पनि एउटा सानो यो मेरो बोल, मेरो आवाजमा रहेको गीत चाहिँ म गाउने प्रयास गर्छु।
हजुर।
बोक्नु पर्यो सबैको भारी, जागिर खानै नसक्दा सरकारी, म जस्तोलाई कसले दिन्छ काम, विदेशमा जाम त हातमा सिप छैन, जागिर खाम त क्षमतै पुग्दैन, हे म जस्तोलाई कसले दिन्छ काम भन्दै अब कता जाम, हे है म जस्तोले गर्न सक्ने काम खोज्दै अब कता जाम। यो मलाई यो सबैको जीवनमा चाहिँ लागु हुने जस्तो गीत लाग्यो कि। अनि त्यो बेला
अनि ठ्याक्कै हजुरले सबैको जीवनलाई लागु हुने खालको, अनि यो शब्दहरू कति बेला फुट्यो, के क्रममा?
अब यो ठ्याक्कै हामी दुईजना थियौँ, दिपेन्द्र खत्री दाइ र म होइन। अनि एकजना चाहिँ हाम्रो अर्को गोविन्द केसी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ लामो समय विदेश बस्नुभएको थियो। उहाँले नै मेरो गीतमा चाहिँ भिडियो खेल्नुभएको छ। अनि उहाँसँग भेट भयो। अनि त्यस पछाडि यस्तो दुःख हुँदो रहेछ होइन विदेशमा, उहाँका त्यो दुःख पाएका कथाहरू सुन्यौँ। अनि त्यसपछि यहाँ पनि धेरै हाम्रा साथीहरू होइन, जो +2 दिएर चाहिँ बस्नुभएको थियो त्यो बेला होइन, अझै पनि नेपालमा भरपर्दो स्थायित्व जागिरी पाउन पनि गाह्रो छ नि त। अनि त्यही चिजलाई चाहिँ यसो बस्दै गर्दा अब हामीसँग छलफल गर्दै गर्दा यस्तो चाहिँ शब्दहरू फुट्थ्यो क्या हामीलाई त्यो बेला चाहिँ। हामी त्यसलाई चाहिँ नोट गरेर चाहिँ गीत बनाउन सफल भएका थियौँ।
त्यसरी चाहिँ यो गीत
दिपेन्द्र खत्री दाइले चाहिँ एकदमै यो शब्द संयोजनमा एकदमै सहयोग गर्नुभएको थियो।
त्यो गीत त्यसरी बजारमा ल्याउनुभयो। यसको भिडियो पनि हामी हेर्न अवश्य पनि।
हजुर, हेर्न सक्छौँ। हजुर।
हामी आज हाम्रो माझमा हेमराज परिवर्तन सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अनि यो हेमराज सर, तपाईँ चाहिँ रेडियोतिर पनि लाग्नुभयो अनि गीत सङ्गीततिर, पत्रकारितातिर, सबैतिर तपाईँहरूले चाहिँ जाँदाखेरि भनिन्छ नि, कसै कसैलाई चाहिँ सबैतिर हात हाल्यो भने सफल भइँदैन भन्ने कुरा चाहिँ धेरै कुराबाट मान्छेहरूबाट सुन्छौँ। यो के हो, कस्तो हो?
हो, तपाईँले भने ठिक हो। त्यो सबै कुरामा हात हालिदिइरहँदाखेरि कुनै एउटा क्षेत्रमा चाहिँ सफल हुन सकिँदैन भन्ने एकदमै म पनि त्यो महसुस चाहिँ गरेको छु मैले पनि, आफैले पनि। किन भन्दा म पनि अब हरेक क्षेत्रमा चासो राख्दाखेरि कुनै कुनै क्षेत्रहरू लिक भए जस्तो, होइन, हल्का छुटे जस्तो, अलिकता फिनिसिङ नआए जस्तो भनौँ न। अब सबै चिज हात हाल्दाखेरि एउटा चिज चाहिँ राम्रो चिज बनाउनु अलि अप्ठ्यारो हुँदो रहेछ भन्ने चाहिँ मैले पनि महसुस गरिरहेको छु। अब त्यही भएर म बिस्तारै गीत सङ्गीतलाई अलिक कम कम पनि गरे जस्तो देखिन्छ। अनि अब पत्रकारिता क्षेत्र आफै म यति बेला पत्रकार महासङ्घको दाङको सदस्य पनि हो, कार्य समिति सदस्य। र पत्रकारिता क्षेत्रलाई र आफैले मैले खोज रफ्तार सञ्चालन गरिरहँदाखेरि अलि बढी समय चाहिँ त्यता दिन चाहिँ अलिक खोजिरहेको छु। र म अध्यापन गराउने भएको कारणले गर्दा अलिक बढी त्यतातिर समय छ। तपाईँले भने जस्तै त्यो चिजलाई पनि अलिक मेन्टेन गर्न चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ, मैले पनि त्यो महसुस गरेको छु। त्यो कारणले एउटै चिजलाई चाहिँ अलिक बढी मात्रामा फोकस गर्न सक्यो भने चाहिँ सबैलाई चाहिँ अलिक सफलता चाहिँ मिल्छ जस्तो लाग्छ मलाई पनि।
अनि यो के छ, यो अहिले चाहिँ जुन पत्रकारिता क्षेत्रतिर विशेष गरी ध्यान दिइराख्नु भएको छ, पत्रकारिता गर्दाखेरि कति गाह्रो हुन्छ, कति चुनौतीहरू हुन्छ?
अब त्यही त, अब चुनौती र सम्भावना हरेक ठाउँमा हुन्छ। अब पत्रकारिता क्षेत्रमा तपाईँले भने जस्तै अब चुनौती पनि छ। अब हामी अहिले पछिल्लो समय कुन समयकालीनमा चाहिँ हामीले पत्रकारिता गरिरहेछौँ भन्ने चिज चाहिँ चिन्न जरुरी छ। अब अहिलेको पछिल्लो समय तपाईँ हामी रेडियोबाटै आएको होइन। अब रेडियो सँगसँगै अन्य नयाँ न्यू मिडियाहरू पनि एकदमै आइरहेछन् होइन। अब नयाँ नयाँ प्लेटफर्महरू छन्। हाम्रा श्रोता, हाम्रा पाठक, हाम्रा दर्शकहरू पनि एक खालको फरक फरक हुँदै जानुभएको छ, एडभान्स हुँदै गइरहेको छ। त्यो चिजले गर्दाखेरि अब अहिले पत्रकारिता क्षेत्रमा सम्भावना पनि धेरै छ होइन, किनभने प्लेटफर्महरू धेरै छन्। जस्तो आफैले पनि मिडिया चलाएर बस्न सक्ने, आर्थिक आम्दानी गर्न सक्ने स्थिति छ अहिले पनि। अब तर त्यसका लागि चाहिँ अब कन्टेन्टका कुराहरूमा, आफूले खोज्ने कुराहरूमा, लेख्ने कुराहरूमा र पस्किने कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। अब चलिहाल्छ नि भन्ने ढङ्गले चाहिँ अब पत्रकारिता क्षेत्र चल्दैन। त्यो भएको कारणले गर्दा पनि अलिकता तपाईँको अध्ययनशील भएर, अलिकता अध्ययनशील, अलिकता चाहिँ आचार संहितामा रहेर होइन, अब अलिकता पब्लिक टचमा रहेर चाहिँ तपाईँले त्यो क्षेत्रलाई चाहिँ अँगाल्नुभयो भने अझै पनि सम्भावनाहरू धेरै छ होइन। अहिले ठुला ठुला मिडियाहरू, ठुल्ठुला मिडियाका सम्पादकहरू पनि नयाँ नयाँ न्यू डिजिटल मिडियामा चाहिँ समाहित हुनुभएको छ। उहाँले चाहिँ आफ्नै खालको चाहिँ दैनिकी चलाइरहनु भएको छ होइन, राम्रो आम्दानी पनि गरिरहनु भएको छ। यसर्थ अब पत्रकारिता क्षेत्रमा पनि आर्थिकको कुरालाई लिने हो भने पहिलेको तुलनामा अझै पनि विकास भएको छ आर्थिक रूपमा। र त्यस्तै अरू अब तपाईँको कन्टेन्टको विषयमा पनि एकदमै वाइड भइसकेको छ अहिले। अब हामीले तपाईँले भने जस्तै अब अलिकता मेहनत गरेर, अलिकता अध्ययनशील भएर, अलिकता समाजसँग घुलमिल भएर होइन, समय विषयवस्तुलाई चाहिँ समयकालीन परिस्थितिलाई हेरेर चाहिँ हामीले कन्टेन्टहरू पस्किन सक्यौँ र हामीले चाहिँ त्यस्तो चिजहरू लेखेर होइन, आफ्नो जुन आफ्नो क्षमता छ लेख्ने, पढ्ने, बोल्ने सबै चिजबाट चाहिँ दिन सक्यौँ भने अझै पनि पत्रकारिता क्षेत्रबाट हाम्रो भविष्य सुनिश्चित गर्न सकिन्छ। किनभने त्यो उदाहरणहरू थुप्रै छन्, हाम्रै अगाडि पनि छन् होइन। यसर्थ चाहिँ अब पत्रकारिता क्षेत्रमा चाहिँ अब जिन्दगी नै सकिँदैन चलाउन भन्न त सकिँदैन, गाह्रो छैन, तर पनि अब आफूलाई चाहिँ अलिक माझ्न जरुरी छ।
अनि केही समय अगाडि यहाँले खोज रफ्तार युट्युब च्यानलबाट एकदमै राम्रो राम्रो कन्टेन्टहरू, यहाँको विषयवस्तुहरू जुन विभिन्न ठाउँहरूमा, विभिन्न निकायहरूमा जुन भ्रष्टाचारदेखि लिएर विभिन्न कुरीति कुशासनको विरुद्धमा चाहिँ यहाँले कार्यक्रम चलाउन खोज्नुभयो, तर त्यो कार्यक्रमलाई किन छोड्नुभयो, यसबारे बताइदिनुहोस् न।
हो, मैले एक वर्ष अलि अगाडिको समयमा हामीले खोज सरोकार भनेर चाहिँ कार्यक्रम चलाउँथ्यौँ। त्यो बेला चाहिँ अब कस्तो हुँदो रहेछ भने अब हामी दाङमा बसेर अब एउटा कुरो त हामीसँग जनशक्ति कम, किनभने अब जनशक्ति कम किन भन्दा मिडियाहरू धेरै हुन थाले होइन। मिडियाहरूप्रति पनि अब एउटा कुरो अहिले चाहिँ देशमा आर्थिक अर्थतन्त्र एकदमै खस्किँदो छ, लकडाउन यता होइन, त्यस पछाडि चाहिँ अब बिचबिचमा यी आन्दोलनहरू भइरहन्छन् होइन। देशमा खासै भनौँ न अब देश चाहिँ राजनीतिक कुराहरूले होस्, हरेक कुराले चाहिँ अलि अस्थिर बन्न थालेको जस्तो कस्तो कस्तो देखिन्छ होइन। त्यो भएको कारणले गर्दा अब व्यवसाय अलिक धराशयी हुँदै गयो अनि हाम्रा कर्मचारीहरू पनि अब घट्ने स्थिति रह्यो।
होइन। किनकि अब हेर्नु न, ठुला ठुला मिडिया हाउसले पनि तलब नदिएको होइन, अब श्रमजीवी त्यहाँ चाहिँ कलमजीवीहरूले काम गरेकोले तलब नपाउने स्थिति रहेको मिडियामा बेला बेलामा समाचार पनि आइरहन्छ। त्यो कारणले गर्दा पनि हामीसँग अलिक जनशक्ति अलि समेट्न नसकिरहेको कारणले गर्दा ती कन्टेन्टहरू हामीले नियमित दिन सकिरहेको छैनौँ। त्यस्ता कार्यक्रमहरूले हाम्रो स्थानीय स्तरमा अलिकता स्थानीय स्तरमा भएका गतिविधिलाई समेटेर होइन, राम्रो या नराम्रो सबै पक्षहरूलाई चाहिँ अलिकता कन्टेन्टको रूपमा बनाएर चाहिँ दिन सक्यो भने धेरै राम्रो हुन्थ्यो। हामी त्यो प्रयास पनि गरेका थियौँ, तर अलि अप्ठ्यारो चाहिँ भइरहेछ त्यसलाई नियमितता दिन। तर पनि अब हामी प्रयासमा छौँ। अब त्यो कार्यक्रम, त्यस्ता कार्यक्रमहरू अझै पनि हामी अनलाइनको माध्यमबाट, भिडियोको माध्यमबाट हामी दर्शक श्रोता समक्ष पस्किने चाहिँ हामी प्रयास छौँ।
अनि यो के सर, एउटा चाहिँ पत्रकारिता यो कार्य गर्दाखेरि हामी चाहिँ अरूको अन्याय होइन, अरू चाहिँ शोषण दमनको कुराहरू उठाउँछौँ, तर पत्रकार नै स्वयं शोषण दमनमा परिरहेको हुन्छ क्या। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब त्यही त, अब नजिकको तीर्थ हेला भने जस्तै होइन, अब तपाईँ हामी लामो समयदेखि होइन, अब पत्रकार क्षेत्र भनेकै उत्पीडन, दबिएका आवाजहरूलाई, आवाजविहीनका आवाजहरूलाई चाहिँ ल्याउने होइन, उजागर गर्ने खालको पत्रकारिताको एउटा नर्म्स नै हो। अब त्यही त हो नि, अब तपाईँ हामी के भनौँ यसलाई चाहिँ, देशको नीति त्यस्तै भनौँ या चाहिँ हाम्रा मिडियाको क्षेत्रको अवस्था भनौँ त्यस्तै भनौँ होइन, धेरै कुरा छ। अब राष्ट्रिय टेलिभिजनका कर्मचारीले पनि तलब नपाएको होइन, आन्दोलनै गर्नु परेको होइन, टेलिभिजनै बन्द गर्ने स्थिति आएको बेला बेलामा घटनाहरू आइरहन्छन्। त्यही त अब पछिल्लो समय आर्थिक र व्यावसायिक ढङ्गले पनि अब तपाईँको व्यापार बिजनेस पनि कम छ नि त। जस्तो उहाँहरूले व्यापारहरू बढ्यो भने नै विज्ञापन दिने हो, अब मिडिया बाँच्ने भनेकै विज्ञापनको आधार हो। अब विज्ञापन नभइसकेपछि अब संस्थाहरूलाई पनि गाह्रो भइरहेछ। त्यो को प्रत्यक्ष फेरि मारमा फेरि हामी श्रम गर्नेहरू पनि परिराखेका छौँ। अब यसलाई अब कम गर्नका लागि, यस्तोबाट चाहिँ बच्नका लागि त्यही हो, अब मिडिया अलिकता जागरुक हुनु पर्यो। मिडिया सञ्चालकहरू अलिकता नयाँ ढङ्गले कसरी सोच्न सकिन्छ होइन, अब कसरी चाहिँ विज्ञापनदाताको ध्यान खिच्न सकिन्छ, अब कुन कन्टेन्टहरू चाहिँ हामीले पस्किन सक्यो भने आम दर्शकले चाहिँ हामीलाई अलिक बढी मात्रा प्राथमिकता दिन्छन् भन्ने विषयलाई अलिकता उजागर गर्न जरुरी छ।
यो के सर, यो पछिल्लो समयमा चाहिँ फेसबुकदेखि लिएर हरेक ठाउँमा चाहिँ समाचारको रूपमा चाहिँ प्रायः छिटो मान्छेहरूले चाहिँ प्रदान गर्ने यो प्रचलन छ, तर त्यसलाई नै समाचार भन्न मिल्छ कि मिल्दैन? त्यो आज कति धेरैले चाहिँ त्यसमै भर परेर होइन, पत्रकारहरूलाई चाहिँ अलि हेला गरेको जस्तो हामी चाहिँ समाजमा देख्छौँ नि, त्यो खालको।
अब हामी त्यही त, अब अहिले पछिल्लो समय प्रत्येक व्यक्ति पत्रकार बन्ने जस्तो देखिन्छ कि समाजमा चाहिँ। अब वास्तवमा हामी सूचना र समाचार के हो भन्ने कुरा हामी आम नागरिकलाई बुझाउन अलिकति सकिरहेको छैनौँ जस्तो लाग्छ। अब हामी पत्रकारले सूचना मात्र दिने होइन, समाचारको माध्यमबाट समाचार त्यो 5W1H होइन, त्यस्तो खालको चाहिँ कन्टेन्ट बनाएर हाम्रा स्ट्रक्चरमा ढालेर होइन, अब त्यस्तो चिजहरू दिने वास्तवमा पत्रकारले दिने हो। अब हामीले त्यो दिन हामी पत्रकार भन्दा अगाडि नागरिक पुगिसकेका हुन्छ, नागरिकले चाहिँ सूचना दिन्छ होइन। वास्तवमा सूचना र समाचारमा चाहिँ अलिकति मान्छे छुट्याउनु जरुरी छ। जस्तो चाहिँ पत्रकार सूचना दिन त एउटा सूचना दिन त नागरिकले पनि दिन सक्छ, तर समाचार दिन त पत्रकारै चाहिन्छ, किनकि त्यहाँ के पुगिरहेको छैन होइन, अब त्यो सुरुवातदेखि अन्त्यसम्म के हो भन्ने कुरा त त्यो पत्रकारले नै अलिकति जानेको हुन्छ। त्यो भएको कारणले गर्दा हामी व्यक्ति पत्रकार बन्न खोज्नुको कारण के हो त भन्दा उसले सूचना हालिहाल्छ, सूचना हालिसकेपछि मान्छेले पत्याइ नै हाल्छन्, अनि चाहिँ ओहो यो पत्रकार भन्दा त यो रहेछ नि, सूचना त छिटो आइहाल्दो रहेछ भन्ने खालको छ। त्यसले गर्दा हामी पत्रकारलाई चुनौती पनि छ यो विषयमा चाहिँ। अब किनभने हामीले चाहिँ थाहै नहुने, हामी अपडेट हुन कम अलिकता ढिला हुन्छ, अनि उनीहरूले चाहिँ हामीभन्दा बढी छिटो नै अपडेट गर्ने भएको कारणले गर्दा आम नागरिकलाई त्यस्तो परेको हो। तर पनि आम नागरिकले बुझ्न पनि जरुरी के छ भन्दा अब विश्वसनीयता हो कि होइन भन्ने कुरा, ऊ व्यक्ति पत्रकार हो कि होइन, उसले कतिको विश्वसनीयतामा समाचार सूचनाहरू दिन्छ भन्ने त्यस्ता कुराहरूलाई फलो गर्ने हो। अब हामीले चाहिँ त्यति धेरै हामी राइट रङ के हो भन्ने कुरालाई नछुट्याएर हामीले समाचार सूचनाकै भरमा चाहिँ हाम्रो धारणाहरू प्रस्तुत गरिदिन्छौँ होइन, त्यही पत्याइदिन्छौँ। त्यो ढङ्गले गर्दा हामी सबै चुकिरहेछौँ यसमा चाहिँ। अब कहिलेकाहीँ असत्य घटनाहरूलाई पनि हामीले पत्याइदिने खालको होइन, त्यस्तो भइरहेछ। अब यसमा चाहिँ व्यक्तिले पनि नागरिकले पनि चिन्न जरुरी छ, यो पत्रकार हो कि होइन भन्ने कुरा, यसले सही सूचना दिएको छ कि छैन, तथ्यमा के छ, तथ्य जाँच चाहिँ अब गर्न आम नागरिकले पनि जरुरी छ।
अघि मात्र केही कुरा यहाँले राख्नुभएको थियो, पत्रकारहरू भनौँ न श्रम शोषणदेखि लिएर यस्ता मारमा परिरहेको छ। तर कति धेरैलाई चाहिँ कस्तो लाग्दो रहेछ भने मैले बुझेअनुसार आज समाजमा कुनै व्यक्ति चाहिँ पीडामा छ, छटपटिरहेको छ, तर त्यति बेला आफूसँग पत्रकारसँग स्वयं आर्थिक नै हुँदैन के, अनि उसलाई चाहिँ सहयोग गरौँ भन्दा पनि आफूसँग हुँदैन। तर त्यति बेला चाहिँ कतिपय धेरै मान्छेहरूले चाहिँ पत्रकारहरूले केही गर्न सकेन भन्ने खालको एउटा चाहिँ समाजमा एउटा उहाँहरूसँग त्यो खालको भ्रम छ क्या, उहाँहरूसँग आर्थिक सम्पन्नता छ कि जस्तो लाग्दो रहेछ। यस्तो यस्तो खालको घटनाहरू घटिरहेछ क्या सर। अनि यसलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यही त, यस्तो अब हामी पत्रकारिताको पहिला धर्म के हो भन्ने बुझ्नुपर्छ। अब हामी पत्रकारिताले त भएको चिज देखाइदिने नै हो। हामीले त एउटा त्यो देखाउने मात्रै हो, सो गरिदिने हो। त्यो समस्या के हो, त्यसको कसरी निगा त्यो निराकरण हुनसक्छ, कसरी चाहिँ त्यो समाधान गर्न सकिन्छ भन्ने कुरा पत्रकारले चाहिँ लेखेर भनेर बोलेर सुनाउने हो, देखाउने हो, सम्बन्धित निकाय कहाँ पुर्याइदिने हो, त्यो पुलको ब्रिजको काम गर्ने हो पत्रकारले र त्यो पीडित, होइन। अब हामी फेरि बिचमा पत्रकारहरू नै आफू समाजसेवा बन्न थाल्यौँ, होइन। अब कति पत्रकारहरूले चाहिँ होइन समाचार सूचना त ल्याउने हो, सूचना सँगसँगै अब आफूले चाहिँ आर्थिक सङ्कलन गर्ने कुराहरू, होइन, आफूले चाहिँ सहयोग गर्ने कुराहरूमा त्यो ट्रेन्ड बसाइदिनु भएको छ, होइन। त्यो भएको कारणले गर्दा अब सबै पत्रकारहरूले त्यस्तो गर्न सकिन्छ भन्ने होइन। सूचना पत्रकारको धर्म त सूचना पुर्याइदिने हो नि त। अब पत्रकारको धर्म त त्यसलाई गरेर चाहिँ आर्थिकै दिनुपर्छ भन्ने होइन, त्यो त पत्रकारिता क्षेत्रभित्र पर्दैन होला। अब त्यो भएको कारणले गर्दा मान्छेको ट्रेन्ड अलिकति मनस्थिति कस्तो बन्यो भन्दा कोही पीडित कहाँ गयो, हामी त पीडितको समस्या बोलिदिन आएको हो नि त, उसलाई चाहिँ पैसा दिनु त गएको होइन नि त हामी। अब त्यो पनि अब बुझ्न जरुरी छ। पत्रकारको भूमिका त उसको दुःखहरू पोखिदिने, बाहिर ल्याइदिने र समस्या कसरी समाधान गर्न सकिन्छ, कुन निकाय कहाँ गएर चाहिँ भनिदियो भने चाहिँ ऊ निकाय ध्यानाकर्षण हुन्छ भन्ने विषयमा त्यो बुझ्ने हो। अब हामी पत्रकारले गएर चाहिँ ऊ पीडामा छ, अब उसलाई चाहिँ आर्थिक कलम कताबी मानवीय धर्म चाहिँ एउटा रह, अब यदि हामीसँग पनि त्यो छ भने, आर्थिक छ या चाहिँ आफूले गर्न सकिन्छ भन्ने कुरा एउटा मानवीय रूपले चाहिँ गर्ने कुरा यथावत रह्यो, होइन। तर चाहिँ अब पत्रकारले नै सहयोग गर्नुपर्छ, पत्रकार आयो भने चाहिँ मान्छे एकदमै सम्पन्न हुन्छ, एकदमै त्यो छिटो समस्या हल हुन्छ भन्ने चाहिँ त्यो गलत हो फेरि।
त्यो गलत हो। अनि अब बाँकी दिनहरू चाहिँ यहाँले कसरी बिताउने सोच गरिराख्नु छ? पत्रकारिताबाट नै जीवन निर्वाह गर्ने सोच्नु भएको छ कि भविष्यमा चाहिँ यो पेसा छोडेर अरू केही गर्ने सोच बनाइराख्नु भएको छ यहाँले?
अब यो मनमा चाहिँ मनबाटै पलाउने चिजहरू मेटाउन गाह्रो हुँदो रहेछ, होइन। त्यो भएको कारणले गर्दा म सानैदेखि यो पत्रकारिता क्षेत्रमा चासो राख्ने र म अहिले पनि यथावत भएको कारणले गर्दा अब पत्रकारिता क्षेत्र त अब यसलाई छोड्न सकिँदैन। तर पनि पछिल्लो समयमा पत्रकारिता सँगसँगै अब म अरू केही, म जस्तो शिक्षण पेसामा पनि छु, होइन। अब यो कारणले गर्दा अब शिक्षण पेसासँगलाई पनि अलिकति अगाडि बढाउनुपर्छ र थोरै अब अनिवार्यता पत्रकारितै गरेर चाहिँ जीवन पाल्छु भन्ने म त्यति धेरै त छैन। अरू साथीहरूले पनि गरिरहनु भएको छ, सक्न नसक्ने त होइन कि, तर पनि मेरो क्षेत्र अलिकता शिक्षण क्षेत्र पनि परेको कारणले गर्दा अब केही समय चाहिँ शिक्षणमा समय बिताइरहनु पर्ने, अनि त्यो भएको कारणले गर्दा पत्रकार क्षेत्रमा त म रहन्छु नै, तर यसको विकल्पमा मेरो अरू पेसामा पनि म अँगालेर अगाडि बढ्नेछु जस्तो लाग्छ।
आज कति धेरै युवाहरू चाहिँ देश छोडेर, होइन, विदेश गइराख्नु भएको छ, यो देशमा केही गर्न सकिँदैन भनेर। तर हजुर जस्तो एउटा युवा, भर्खरकै कलकलाउँदो जवान, होइन, सम्भवतः यहाँले विवाह नै गर्नु भएको छैन। अनि यहाँ नेपालमै बस्दै गर्दाखेरि अन्य युवाहरूको लागि चाहिँ कस्तो भविष्य देख्नु भएको छ यहाँले?
अब वास्तवमा व्यक्ति तपाईँ कस्तो बन्ने भन्ने कुरा व्यक्तिमा निर्धारण गर्ने हो, होइन। तपाईँको मेहनत, तपाईँको जाँगर, तपाईँको सोच, होइन, यो कुराहरूले चाहिँ आफूलाई निर्धारण गर्छ। अब नेपालमा अब भने जस्तै, तपाईँले भने जस्तै अब नेपालमा पनि त्यस्तो नीति, त्यस्तो युवाहरू स्वरोजगार छिटै नै बनिहाल्ने स्थिति अब त्यति धेरै छैन। तर आफूले आफ्नो बाटो आफै गर्ने हो भने जस्तै अब आफ्नो क्षेत्र के हो, तपाईँको चासो केमा हो, तपाईँले चाहिँ के गर्न खोजिरहनु भएको छ, त्यो गर्ने कामलाई निरन्तरता दियो भने चाहिँ नेपालमा पनि भयङ्कर बस्नै नसक्ने स्थिति त छैन नै, होइन। किनकि हरेक मान्छेहरूले चाहिँ जिन्दगी कटाइराखेका छन्, होइन। अब तपाईँ हामी युवाहरूमा अलिकति हतोत्साहित हुने, अलिकति आत्तिने स्वभाव भएको कारणले गर्दा र एउटा लहर छ, होइन। अब वल्ना घरको दाइ पल्लोमा विदेश गयो, पल्लो घरको दाइ विदेश गयो, होइन। त्यो भएको कारणले गर्दा एउटा ट्रेन्ड नै बसे जस्तो भयो हुनाले मान्छे अलिकति आत्तिए जस्तो छ, आत्तिए, होइन, अब के के नै हुँदैन क्या नेपालमा भन्ने जस्तो छ। तर पनि मलाई के लाग्छ भने आत्तिनु चाहिँ हुँदैन, किनकि हाम्रा बुवा आमा त नेपालमा बसेर बाँच्नु भएको छ, जिन्दगी चलाइरहनु भएको छ, हामी होइन योसम्म चाहिँ हामीलाई यहाँसम्म चाहिँ ल्याइ पुर्याउनु भएको छ भने तपाईँ हामी नसक्ने भन्ने होइन। तर चाहिँ के हो त भन्दा तर आफूले मेहनत हैन, आफ्नो चाहिँ क्षमतालाई चाहिँ अभिवृद्धि गर्ने र लगनशीलता र इमान्दारिता, धैर्यता, यो चिजहरू भयो भने चाहिँ नेपालबाटै विदेशी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त त्यो त आफूमा भर पर्ने कुरा हो र हामी पनि राज्यलाई ताकेर राज्यले नै केही नै दिएन भनेर चाहिँ हैन, अब मुखै ताकेर गाली गरेर बसेर त केही हुँदैन। तर राज्य सँगसँगै राज्यले गर्ने कुरा त छँदैछ, त्यसमा पनि हामी व्यक्तिले आफ्नो लागि आफै गरौँ न, हैन, आफ्नो लागि आफै लडौँ, आफै खोजौँ, आफै गरौँ, आफै सिकौँ, हैन, त्यो खालको भयो भने चाहिँ हामी नेपालमै पनि बस्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
भावी योजना युवाहरूको लागि हैन, विदेश जानु पर्छ भन्ने नै छैन, तर चाहिँ यहीँ बसेर पनि केही गर्न यहाँको भन्न चाहे।
सकिन्छ।
अनि एउटा कुरा सोध्न मन लाग्यो सर, पछिल्लो समयमा चाहिँ हुन त पत्रकारहरू निष्पक्ष हैन, सबैको चाहिँ पुल बन्नुपर्छ भन्ने कुरा छ, तर चाहिँ कता कता हेर्दाखेरि विभिन्न पार्टीको झोले भन्ने चलन पनि छ नि त, हैन? अनि यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब नेपालमा जब दलीय शासन लागू भयो, प्रत्येक दलहरू गठन भए, हैन, आम नागरिकहरू पनि त्यसरी विभाजित हुँदै गए। अहिले पनि तपाईँ देख्नुभयो भने अहिले जेनजी पुस्तामा आइरहँदाखेरि पनि प्रत्येक जेनजीले दलै खोलिराखेका छन्, हैन? त्यो भएको कारणले गर्दा अब व्यक्ति दलप्रति आस्था राख्ने कुरा चाहिँ नराम्रो होइन, हैन? तर चाहिँ अब त्यसले आफ्नो, अब हामी फेरि व्यक्ति, हाम्रो पत्रकारिता र राजनीति फेरि अलिक फरक ढङ्गले हेर्नुपर्छ क्या। फेरि हाम्रो व्यक्तित्व, हामी चाहिँ आस्था एउटा कुरा रहन्छ, हैन? अब आस्था छ भन्दैमा पत्रकारितालाई आस्थासँग जोड्न मिल्दैन, हैन? अब किनभने हामी त प्रत्येक नेपालीले भोट त हालिराखेका छौँ नि त फेरि, किनभने कि त भोटै चुनावलै चाहिँ बहिष्कार गर्नु पर्यो, हैन? अहिलेसम्म पत्रकारले बहिष्कार गरेको सुनिँदैन, हैन? कुनै न कुनै ढङ्गले चाहिँ हामीले भोट त राखेकै हुन्छौँ, कुनै न व्यक्तिलाई दिएकै हुन्छौँ, आखिर त्यो पनि एउटा पार्टीको व्यक्तिलाई नै कहिलेकाहीँ दिएकै हुन्छौँ नि त, तर हामी नदेखेको मात्रै हो। तर मलाई के लाग्छ भने अब मान्छेहरूले अलिक बढी नै गर्दाखेरि त्यो हाम्रो पत्रकार क्षेत्र पनि अलिकता बिग्रिएको हो, धरापमा परेको हो, अलिकता प्रश्न चिन्ह खडा हुने खालको भयो। किनभने पत्रकारिता र राजनीति फरक ढङ्गले हो। हामी पत्रकारिता गर्ने मान्छेले राजनीति बढी गर्न थालेपछि त्यो गन्ध आयो, नागरिकसम्म पुग्यो, हैन? उसले चाहिँ आफ्ना नेताहरूको कुरा, आफ्ना नेताहरूका नराम्रा गतिविधिहरू सार्वजनिक गर्नुभन्दा पनि अर्को पक्षको पार्टीका नेताहरूले चाहिँ गरेका गतिविधिलाई सूक्ष्म ढङ्गले हेर्ने र त्यसलाई चाहिँ अलिकता नङ्ग्याउने गतिविधि बढी
आफूलाई ढाकछोप गर्ने, अन्यको चाहिँ
हो, त्यो ढङ्गले चाहिँ हामी पत्रकारले आफैले आफैलाई चाहिँ हाम्रो पत्रकारिता पेसालाई चाहिँ हामीले आफै प्रश्न चिन्ह खडा गराइराखेका छौँ। यो भएको कारणले गर्दा अब पत्रकारले राजनीतिक प्रति आस्था राख्नु पर्दैन भन्ने हुँदैन, तर पनि पत्रकारिता क्षेत्र र राजनीति क्षेत्र चाहिँ फरक छुट्टिनुपर्छ। पत्रकारले यो पत्रकार आफ्ना हाम्रा समाचारहरूमा हामीले पत्रकारले दिने कन्टेन्टहरूमा राजनीतिक गन्ध चाहिँ देखिनु हुँदैन।
देखिनु हुँदैन।
किनभने यदि देखियो भने त्यो स्वाभाविक रूपमा नागरिकले झोले नै भन्छ। अब त्यही भएर अन्तिम मैले त के भन्छु भने तपाईँ राजनीति नगर्नुहोस् भन्ने होइन, राजनीति गर्नुपर्छ, तपाईँको आफ्नो इच्छा चाहना होला नि, तर राजनीति पत्रकारितामा नगर्ने। राजनीति तपाईँ गर्नुहुन्छ भने कि त राजनीति गर्नुहोस्, यदि पत्रकारिता गर्ने हो भने पत्रकारिता गर्नुहोस्। एउटा आस्थाको विचार एउटा फरक पाटो रहला, तर पनि समाचार तपाईँको कन्टेन्टहरूमा चाहिँ राजनीतिक गन्ध देखिनु भएन भन्छु कि म चाहिँ। त्यो
यसको मतलब हामी सबै कुराहरूलाई चाहिँ मिलाएर लानु पर्यो, सबै पार्टीको चाहिँ लेख्नुपर्छ।
अब पार्टीकै पत्रकार हो भन्दैमा झोले भन्नु मिल्दैन, तर चाहिँ त्यसले गर्ने कामले गर्दा उसले चाहिँ झोले नाम पाउनु पर्छ, उसले नपाउने भन्ने चाहिँ हुँदैन। फेरि व्यक्ति उसले चाहिँ नागरिकसम्म, नागरिकले चिन्न पर्यो पहिला। ऊ यो पार्टीको मान्छे हो भन्दैमा त्यसलाई त्यो नजरले हेर्ने भन्दा पनि उसले समाचारमा उसको पार्टीको गन्ध ल्यायो कि ल्याएन भन्ने कुरा चाहिँ छान्न चाहिँ जरुरी छ।
ठिक छ, महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँले। हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। आदरणीय सर, मैले यहाँलाई सोध्न छुट्याएको धेरै कुराहरू हुनसक्छ, किनकि हामी छोटो समयमा हामी अपरझट यो कुराकानी गर्न यो समय, यो मौका मिल्यो। अन्त्यमा चाहिँ यहाँले भन्नुपर्ने कुराहरू के के छन् भन्न सक्नुहुन्छ?
हामी छोटो समयावधिमा यो वार्तालाप संवाद गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा अब धेरै कुराहरू त अब आउन गाह्रै हुन्छ। हामी केही कुरामा हामी अलिक गहिराइमा त पुगेनौँ, तर सामान्यतया हाम्रा दैनिक गतिविधिमा भइरहेका गतिविधिलाई चाहिँ हामीले केही कुरा बाहिर पोखेको मात्रै हो। अब धेरै कुराहरू तपाईँले गरिसक्नु भएको छ, मसँग भएका कुराहरू पनि मैले धेरै कुराहरू भने जस्तो लाग्छ। ठिक छ, अब तपाईँको यो कार्यक्रमलाई निरन्तरता दिनुहोस्। तपाईँ यो क्षेत्रमा जति सक्रियतापूर्वक लागिरहनु भएको छ, अझै पनि यसरी नै आम नागरिकका आवाजहरूलाई चाहिँ हैन, आम व्यक्तिहरूसँग जोडिँदै यो कार्यक्रमलाई निरन्तरता दिनुहोला।
तपाईँका श्रोता समक्ष पनि नियमित कार्यक्रमलाई चाहिँ लिनुहोला। र तपाईँलाई पनि विशेष धन्यवाद छ, मलाई यहाँ चाहिँ बोलाएर आफ्ना केही छोटो समय भए पनि केही कुराहरू बोल्ने, नागरिक समक्ष, श्रोता समक्ष पुर्याउने, दर्शक समक्ष पुर्याउने अवसर दिनुभयो यहाँका लागि, त्यसका लागि तपाईँलाई पनि विशेष धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
अमूल्य समय।
हस्, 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 हस्।
आदरणीय श्रोता र साथी दर्शक महानुभावहरू, आज हाम्रो माझमा हेमराज परिवर्तन सर हुनुहुन्थ्यो। उहाँसँग हामी जीवन भोगाइका कुराहरू छोटो मिठोमा चाहिँ गर्ने प्रयास गऱ्यौँ। यहाँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया, सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। हामी विविध विषयवस्तुहरूमा कार्यक्रम ल्याउने गर्छौँ। भरोसा संवाद हरेक शुक्रबार 6:30 बजेदेखि यहाँहरूले सुन्न सक्नुहुनेछ। र आदरणीय श्रोता, यहाँहरू यसरी नै सधैँ सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा मनभरि सङ्गाल्छौँ। र अर्को हप्ता अर्को श्रृङ्खलामा यहाँहरूको माझमा अर्को विषयवस्तुमा ल्याउने यो यहाँहरूको माझ जानकारी गराउँदै म दीपक पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।